गाइस, आज मेरो म्याराथन छ, हेरौँ कहाँसम्म पुगिन्छ। मैले बर्दुबई अल्छी छु। आज मेरो 10 किलोमिटर टार्गेट छ, हेरौँ कति किलोमिटर कुद्ने रहेछु। हेर्नुहोस्, 1.5 किलोमिटर कुदिसकेको छु अलरेडी। बर्दुबई आवरण निस्किसकेको छु म। यो हो बर्दुबईको आब्रा। यहाँदेखि लिएर जान सकिन्छ एकतिर डुङ्गा चढेर। बर्दुबई आइपुगेको छु। सिन्धका, यो हो सिन्धका, यसलाई भन्छ बर्दुबई सिन्धका, नेपाली चोक पनि भन्छ। सिन्धकाभन्दा पर पुगिसकेँ म। चाहिँ अहिले अब यो पारी पुग्ने मेरो छ टार्गेट छ। हेरौँ, नजिक नजिक आइसकेको छु। अब चढ्छु म पारी, यो पुल पारी जान्छु, के अरे सरी समुद्र पारी। यहाँबाट भित्र छिर्ने अन्डरग्राउन्डबाट छ बाटो चाहिँ एक्लै। यहाँबाट म भित्र पस्दैछु अन्डरग्राउन्ड। यो हो, यहाँबाट चाहिँ पसेर पार पुग्छु। यहाँबाट पसेर त्यो अन्डरग्राउन्डबाट यहाँबाट अन्डरग्राउन्डबाट समुद्र क्रस गरिन्छ। समुद्र क्रस गर्नु अन्डरग्राउन्ड है जाने।
बिस्तारै पारिपट्टि हेर्नुहोस्, पारि निस्किसकेको छु म। माइल पनि भएछ मेरो। पारिबाट आइसकेँ। अब हेर्नु, पारि आइसकेको छु म। Not allowed. So guys, unfortunately यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ, मलाई उता जान दिएन यहाँबाट होइन, म फेरि रिटर्न भएँ। सो आज चाहिँ म रिटर्न भएर चाहिँ पारी अब फेरि बर्दुबई जाँदैछु। सो स्याड, के गर्ने, त्यस्तै हो। अब यहाँको रुल्स त फलो गर्नै पऱ्यो, एकचोटि भनेपछि फेरि डिनाइ गर्न मिल्दैन होइन, त्यही भएर म रिटर्न ब्याक हुँदैछु है त।
हेलो साथीहरू, आज म म्याराथन 10 किलोमिटर्स म्याराथनको लागि मैले प्लान गरेको थिएँ। त्यसको लागि म बर्दुबई अल्सिफबाट चाहिँ अब बर्दुबई टनेल हुँदै पारी डेरा, मेरो डेरादेखि लिएर यता अल मक्तुम ब्रिज घुम्ने प्लान थियो, त्यहाँ घुम्न सकिनँ। मलाई माथि यो बर्दुबईको टनेल चाहिँ क्रस गरेर पार गरेर चाहिँ पारी गएको थिएँ। पारी चाहिँ रोड कन्स्ट्रक्सन हुँदो रहेछ, त्यो भएकोले गर्दाखेरि रेनोभेसन हुँदो रहेछ। त्यो भएर त्यहाँले मलाई त्यहाँबाट उता जान दिएन, सेक्युरिटी पर्पज, त्यो कन्स्ट्रक्सनकोले गर्दाखेरि। त्यही भएर म रिटर्न आएर चाहिँ बर्दुबई यो पार्कमा चाहिँ फुलहरूको भिडियो खिचिरहेँ। अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो मेरो भिडियोमा। यो अब तिहार लाग्ने बेला भइरहेछ होइन, तिहार हेर्नुहोस् त कति राम्रो फुल फुलेको, वाउ, सयपत्री फुल। ल हेर्नुहोस् कति मजाले फुल फुलेको, वाउ। त्यसपछि म उताबाट जान नदिइसकेपछि चाहिँ म त्यहाँ रिटर्न आएर रिटर्न ब्याक आएर चाहिँ बर्दुबई पार्कमा यो पार्कको फुलहरू चाहिँ यसो हेरेको राम्रो लाग्यो, त्यही भएर यसको भिडियो तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्छ तपाईँहरूले यो भिडियो कमेन्ट गर्नु होला है। हेर्नुहोस् साथै म अर्को यो भिडियो चाहिँ अहिलेको यस्तो छ होइन, पछि फेरि तपाईँको आफ्टर 15 दिनपछि फेरि म तिहारमा चाहिँ तपाईँहरूले कस्तो फुल फुल्छ यो फुल देखाउने नै छु तपाईँहरूलाई पनि अवश्य पनि म। हेर्नु होला यो अन्तिमसम्म धेरै राम्रो राम्रो भिडियोहरू छ, फुलहरू छ, हेर्नुहोस् ल, वाउ कति राम्रो हेर्नुहोस् ल। म तपाईँलाई फेरि म अर्को नेक्स्ट भिडियोमा यो भिडियो यही गार्डनको, यो बगैँचाको, बर्दुबईको बगैँचाको चाहिँ भिडियो तपाईँहरूलाई म फुल फुलेपछि देखाउने छु। आफ्टर 15 डेज फेरि तपाईँहरूलाई म यो भिडियो चाहिँ देखाउने नै छु है त। कस्तो लाग्छ अन्तिमसम्म यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला है।